फ्रेन्ड्सहरूलाई सलाम छ। यहाँ ग्लोभ्स लगाएर आइरहेको छु। जङ्गलमा फुटबल खेल्नु चाहिँ आएको होइन, अन्त म चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउन आएको। यहाँ ग्लोभ्स लगाएर आएको छु। त्यो चाहिँ के भन्नुहुन्छ भने हाम्रो एकदमै अर्ग्यानिक, यो चाहिँ के हो, यो चाहिँ सिस्नो है। यो सिस्नो चाहिँ अब कतिजनालाई थाहा होला मेरो फ्रेन्ड्सहरूलाई है, कतिजनालाई थाहा छैन होला। सिस्नो चाहिँ अब यस्तो हुन्छ। अब अहिले चाहिँ एकदमै पानी परेर गर्दाखेरि सिस्नो एकदमै पलाइरहेछ। यो सिस्नो चाहिँ अब खानुको लागि चाहिँ एकदमै यो छुट्टै मजा छ। यसले चाहिँ अब तपाईँको खानु पनि स्वादिलो, टोइलेट बस्नु पनि सजिलो, अन्त यसले चाहिँ तपाईँको प्रेसरको पनि काम गर्छ है। उहिले हाम्रो बाजे पुर्खाले हाम्रो उहिले उहिले यस्तै खान्थे, यस्तै खाएर चाहिँ है अन्त हष्टपुष्ट थिए उहाँहरू, रोग थिएन, सुगर थिएन, प्रेसरको बिमार थिएन, यस्तो गाउटको बिमारहरू थिएन। अब उहिलेको मान्छेले चाहिँ यस्तो खान्थ्यो नि त, त्यो भएर चाहिँ अहिले प्रायः जस्तो उहिलेको मान्छेहरू बिमार भएको साह्रै भेटिँदैन। अब अहिलेको मान्छेहरू चाहिँ के छ भने बेसी जङ्क फुड खाने गर्छ है। जङ्क फुडले गर्दाखेरि चाहिँ अलिक अब त्यसमा अब बाहिरको सब्जीहरू ज्यादा खुवाइ हुन्छ, त्यसमा केमिकल हुन्छै हुन्छ। अन्त उहिलेको मान्छेहरू चाहिँ अब केमिकल विदाउट केमिकलसँगको सब्जीहरू खाने गर्थे, त्यही भएर उहाँहरू चाहिँ एकदम हष्टपुष्ट तन्दुरुस्त थिए। अन्त उहिले चाहिँ अब सिस्नो खाने, ढेँडो खाने, मकैको भात खाने, फापर रोटी, कोदोको रोटी खानेलाई चाहिँ घृणा गर्थे क्या हौ, सबसे तल्लो दर्जाको भन्थ्यो, गरिब। अब अहिले चाहिँ तपाईँको मकैको चामल, कोदो, ढेँडो पिठो खाने चाहिँ फेरि धनी, त्यो चाहिँ खोजी खोजी खान्छ। उहिले चाहिँ तपाईँको त्यसलाई चाहिँ घृणा गर्थ्यो त्यस्तो खानेलाई चाहिँ। अहिले चाहिँ तपाईँको यो सिस्नो, मकै, ढेँडो, कोदो भन्ने त कति हाम्रो जेनेरेसनलाई, हाम्रो अब जेएनजी भनौँ न, जेएनजीहरूलाई त कतिजनालाई त याद पनि छैन है यो सिस्नो के हो, ढेँडो के हो, मकै भन्ने चाहिँ अब अलिअलि चाहिँ थाहा होला। कोदोको रोटी, फापरको रोटी भन्ने कुरा हामीले पनि त्यो सब समयमा खाइयो होइन गाइस। अन्त अब यस्तै छ। म चाहिँ आज सिस्नो यहाँ, आज होली है, अन्त कतिजना त होली खेलिरहेछ होला। म चाहिँ आज बजार गइनँ, अन्त यहाँ कसैले सिस्नो टिपिदेऊ न मलाई, अलिकति एक छाक दुई छाक पठाइदिनु नि भनेर है। अन्त म सिस्नो टिप्दैछु। हाम्रोमा सिस्नो जति छ तर म टाइम पाउँदिनँ, किनभने म गाडी चलाउँछु हो। अन्त कोही कोही बेला भ्याउँदा चाहिँ कसैले माग्दा चाहिँ म पठाइदिने गर्छु। तर हाम्रोतिर चाहिँ सिस्नो एकदमै ज्यादा छ। अब यो सिस्नो खानुको बेनिफिट चाहिँ त्यस्तो छ, यसले हात खुट्टा दुख्दैन, प्रेसरको बिमारलाई एकदम कन्ट्रोल गर्छ। अन्त उहिलेको मान्छेले चाहिँ त्यही कारण चाहिँ यो खान्थेछ है सिस्नोहरू एकदमै मजाले। अन्त तपाईँहरूले देख्न सक्नुहुन्छ। अब अरूले चाहिँ चिम्टाले टिप्छ, म चाहिँ यसरी ग्लोभ्स लगाएर टक्कै राम्रो राम्रोहरू मात्रै टिप्छु। यसरी कालो कालो भएको यस्तोहरू है, यसरी यस्तो टिपेर चाहिँ मैले यहाँ अन्त यहाँ अहिले अब टिपिसकेको, अब म घरतिर लाग्छु। जङ्गलमा बस्नु, जङ्गलमा छुट्टै मजा छ है, सहर बजारमा अर्कै मजा हो, तर जङ्गलमा घरमा गाउँ बस्तीमा बस्नु एकदमै आनन्द, छुट्टै मजा छ। ल गाइस, तपाईँहरूलाई थाहै छ, तपाईँहरू जङ्गलमा बस्ने, जङ्गलमा मतलब बस्तीमा बस्ने, बस्तीमा बस्ने मान्छे जङ्गल जान्छै जान्छ है। एकदमै आनन्द हुन्छ, सुकुन हुन्छ, तपाईँको एकदम हावा फ्रेस, कसैको डिस्टर्ब छैन, एकदम मजा है। ल गाइस, मेरो चाहिँ भिडियो चाहिँ प्रायः जसो जङ्गलमा मात्रै हुन्छ भन्छ कतिले है, जिस्काउने गर्छ। म चाहिँ प्रायः जसो जङ्गलमै हुन्छु नि त, घर निस्केर जाँदा पनि बाटो जङ्गलै जङ्गल जानुपर्छ, यस्तै छ। फेरि अर्को भिडियो तपाईँहरूलाई भयो भने म फेरि बनाएर देखाउनेछु। ल गाइस, टाटा बाई बाई, फेरि भेटौँला।